हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ ब्लगमा। के गरेको? नमस्ते भन। अनि आज चाहिँ हाम्रो मम्मी चाहिँ माइत जानुभएको छ दमक, मेरो सासु मम्मी चाहिँ। अनि आज चाहिँ हामी घरमा, उता आमा हुनुहुन्छ, हजुरी आमा, आराध्या बेबी। आज शनिबार, आराध्याको स्कुल पनि छुट्टी छ। लु राख ऊ हजुरी आमालाई भन, छुट्टी छ। अनि बाबा हुनुहुन्छ आज चाहिँ। अनि अब आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको छु। 3 दिन भयो पानी परेको, आज चाहिँ पानी रहेको छ। अहिले बिहान चाहिँ पानी परेको परे परेको परे। केही गर्दा पनि सुख चाहिँ हुँदैन है मान्छेलाई। अस्ति घाम लाग्दाखेरि पनि कहिले पानी पर्छ कहिले पानी पर्छ भनेर भन्दा भन्दा गरेको। अब अहिले पानी पऱ्यो, 2 दिन पानी परेको, सबैजनालाई पुग्यो अरे पानी। अब कहिले रहन्छ कहिले रहन्छ भन्न थालिसके कि सबै मान्छेहरू। मान्छेलाई चाहिँ केही गर्दा पनि सुख हुँदैन, गर्मी हुँदा पनि, शीतल हुँदा पनि, जाडो हुँदा पनि, पानी पर्दा पनि। अनि तर पनि पानी त रहेको छ आज, शीतल छ। अनि पानी रहेको छ, शीतल छ मौसम यस्तो छ। बाहिर चाहिँ धानहरू फलेर धानहरू यति ठुल्ठुलो भएको छ। एउटा देऊ न, एउटा लुसीलाई पनि राखिदेऊ ल। ल अब चाहिँ म खाना बनाउँछु। यहाँ चाहिँ मैले दाल पकाइसकेँ अघि नै। अब आज चाहिँ म आलु फ्राई गर्छु। यो किटको कराईमा चाहिँ दाल जान्छु अब। यहाँ चाहिँ म दहीको सोलर बनाउन आँट्दैछु। यो चाहिँ दही हो, भैँसीको बाक्लो दही छ। यसको चाहिँ म सोलर बनाउँछु। यहाँ चाहिँ मैले लसुन हालेको छु। अब यसमा अलिकति जिरा लाउँछु अनि थोरै मेथी पनि लगाउँछु यहाँनिर चाहिँ। अनि अलिकति यो ज्वानो अनि थोरै बेसार लगाएर चाहिँ यो दहीको चाहिँ सोलर बनाउनुपर्छ। 8:30 भयो होला। अब नुन लगाउँछु यसमा चाहिँ म। अब चाहिँ के अरे ज्ञानी भनेको। अब चाहिँ मेरो खाना खाने पालो आयो। सबैजनाले खाना खाइसक्नुभयो, आमाले र बाबाले। अनि नानीहरूले खाना खाइसके, आराध्या र बेबीले चाहिँ। अब मेरो खाना खाने पालो। आज जाडो जाडो छ, अनि तातो तातै भात छिट्टै पकाएर तातो तातो भात खाइहालेको। जाडोमा त तातै भात खान मिठो हुन्छ नि त। अनि आज चाहिँ मैले के के पकाएँ भने नि साथीहरू, आज चाहिँ मैले आलु फ्राई गरेको छु अनि भात भइहाल्यो। अनि यहाँ मुसुरीको दाल अनि मैले दहीको सोलर बनाएको छु। अनि आलुको तरकारी भएपछि चाहिँ मलाई चाहिँ केही चाहिँदैन थियो, र पनि सोलर दाल पकाएको छु। नानीहरूलाई चाहिन्छ रस चाहिँ। आलुको तरकारी चाहिँ मेरो सबैभन्दा बेस्ट हो, आलु फ्राई गरेको चाहिँ। अब चाहिँ म खाना खान्छु। छोरा उता जाऊ, खेल्न जाऊ उता। किन लगाएको फेरि? माम लाग्यो यहाँ। बुवालाई भनिदेऊ ल। स्कुल छुट्टी भयो भने त चलेरै वाक्क लाउँछन्। हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि मैले चाहिँ झन् भाँडा पनि मस्काइसकेँ, बढाएर कुढाएर पुसपास सबै सकेँ। अब अहिले चाहिँ बिहानको कति बज्यो भने अहिले चाहिँ ठ्याक्कै 11 बज्न आँटेछ। अनि हामीले आराध्या चाहिँ यहाँ के सोध्दैछिन् भने हाम्रो छिमेकीमा चाहिँ गाई ब्याउँदैछ अरे। हजुर।
खोइ हरियामा?
हजुर आमा निरु दादाकोमा जानुभयो गफ गर्न। अनि हाम्रो छिमेकीकोमा चाहिँ गाई ब्याउँदैछ अरे। अनि आराध्याले भनेको गाईको बुबु आएन भने चाहिँ गाईको बाछाले के खान्छ भन्दैछिन्। अनि गाईको बुबु आएन भने बाछाले ल्याक्टोजिन खान्छ भनेको। ल्याक्टोजिन खान्छ भनेको। अनि हाँस्दैछिन्। तिमीले पनि सानोमा मामुको बुबु नआउँदा ल्याक्टोजिन खाएको नि त। अनि गाईको नि बुबु आएन भने ल्याक्टोजिन खुवाउँछन् हो? हो, खान्छ बाछाले ल्याक्टोजिन, होइन त?
नि म सानो भएको बेला नि आजको बुबु खाएको आउँदैन नि, ल्याक्टोजिन खाएको नि मैले।
अँ, हो त, तिमीले पनि हो। बेबीले पनि ल्याक्टोजिन खाएको, दिदीले पनि ल्याक्टोजिन खाएको। अनि गाईको बाछाले गाईकै बुबु खान्छ। अनि तिमीलाई हेर्न मन लाग्यो अरे बेबी?
अनि हता गपेटाले खान हतो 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 बाछा हतो बाछा उभिएको उभे हतो दुध आउँदैन त हतो दुध।
राम्ररी भन न हौ, के भन्छन् भन्छन्।
हतो दुध आउँदैन कि?
आउँछ, आउँछ, आउँछ।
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 अझै पछि चाहिँ हेर्न जानुपर्छ ल।
ल, एकछिनमा जानुपर्छ ल। अहिले बुवा आएपछि बुवालाई पनि भन्नुपर्छ ल। अब अल्छी लाग्यो, आज स्कुल छुट्टी, पढ न कुरु कुरु। ह्यान्डराइटिङ लेख नेपालीको। पर्सिदेखि एक्जाम, छिरिक्क पढ्नु छैन। होइन बेबी? नि बेबी? अनि अब हाम्रो बेबीलाई चाहिँ निन्द्रा लाग्न लाग्न आँटे जस्तो छ, 11 बजिसक्यो, निन्द्रा लाग्न लाग्न आँटे।
अनि हतो बच्चा सुत्दैन कि त्यो त हतो कम्प्युटर देखेको बच्चा पाइयो भने।
सुत्छ नि एकछिनमा।
मामा, गोविन्द
को? अँ, गयो गयो, जन्मिने बित्तिकै भागो होला।
के?
गोविन्द दादाहरूको बाछा भागो अरे दिदीले भनेको। जे पाए त्यही भन्नुहुन्छ नि दिदीले। झुट बोल्नुहुन्छ भनिदेऊ न।
झुट बोल्नुहुन्छ। फेरि म पिट्छु नि।
किन फेरि आराध्या? ए ल, जतन गरेर राख नि त्यहाँ। बेबीले रिमोट बिगाएर नयाँ किन्नु पर्यो। अब यो चाहिँ नबिगार्नु है। हस् हस् भन, नबिगार्नु है यो रिमोट चाहिँ। हेरौँ बिस्कुट कस्तो ल्याउनु भयो बुवाले। ए, टिभी हेर्ने? ऊ त झोला चाहिँ फालिदिएको।
राखेको।
अँ, भोलि खानु राख, भोलि बिहान। बिहान नखाऊ न, अहिले पर्दैन। नखाऊ ल अहिले। त्यही भित्र खोलेकै बिस्कुट खाऊ न अहिलेको।
अस्ति नि मैले नयाँ रिमोट लाइन भन्नु, नयाँ रिमोट रहेछ। कस्तो खालको रिमोट नि?
कस्तो खालको रहेछ?
कुन colour?
White colour.
White colour.
अस्तिको कुन कलर थियो बेबी?
हजुरको?
अस्तिको पुरानो रिमोट कुन कलर थियो?
त्यो कालो।
Black colour.
Black colour.
लु जाऊ भित्र, जाऊ, जाऊ भित्र।
अब भाइले पनि यो रिमोटले टिभी हेर्न पाउँछ।
पाउँछ। सबैले टिभी हेर्न पाइन्छ अब। कहाँ भेट्यौ त्यो बिस्कुट? कहाँ थियो? मैले नभेट्ने ठाउँमा राखेको थिएँ त। कसरी भेट्यौ? हँ? एउटा देऊ न मलाई पनि।
अनि कसले खोलेको?
अघि लुसीलाई दिएको नि त अलिकति माममा मोलेर।
ए।
खै एउटा देऊ त, खुवाइदेऊ न, खुवाइदेऊ न। मेरो हात फोहोर छ क्या।
छैन।
अब एउटा देऊ न, अब एउटा देऊ न। एउटा देऊ न, दिदीले देऊ न एउटा।
अब हुँदैन, अब दुईटा।
ल भयो, मलाई पुग्यो, मलाई पुग्यो।
साथीहरू, म चाहिँ यहाँ माथि आइरहेको छु। अनि पानी परेर लुगा नसुकेको कति दिन भइसक्यो, 3 दिन भइसक्यो लुगा सुकाएको, सुकेको छैन। अझै तल मिसिनमा एक मिसिन चाहिँ लुगा धोएको छ, सुकाउने ठाउँ पनि छैन। अब यो घाम नलागी चाहिँ लुगा पनि सुक्दैन। अनि म चाहिँ बिहान उठेर तल गएदेखि अब एकैचोटि अहिले खानासाना खाइसकेर मुनि सबै काम सकेर मात्रै माथि आउँदैछु। ओछ्यान पनि मिलाएको छुइनँ। अनि यहाँनिर 3 दिन भयो नबढारेको पनि, पानी परेको परेछ, तलको तलै हुन्छ। अनि माथि दिनभरि आइँदैन, यत्तिकै यत्तिकै छ। आज चाहिँ म यहाँ पानी परेर सबै हिलो पनि थियो यहाँ भुइँउदी पनि। अब आज चाहिँ यसलाई म सबै सनाक सुनुक पारेर बढार कुढार गर्छु, सफा गर्छु, पुस्छु। अनि घर बाहिर चाहिँ यस्तो छ अहिले चाहिँ मौसमी, पानी पर्न चाहिँ रोकिएको छ, हरियाली नै हरियाली छ अहिले, यस्तो छ। यो तल चाहिँ हाम्रो आँगन, यो चाहिँ हाम्रो घर बाहिर हो। अब चाहिँ म यहाँ बढार कुढार गर्छु। आज चाहिँ मेरो कपालमा तेल लगाएर मसाज पनि गर्नुपर्ने छ। अनि म चाहिँ अब कपालमा तेल लगाएर मसाज गर्छु, घर बढार कुढार गर्छु। माथि तलको चाहिँ मैले सबै काम सकेँ, बढार कुढार पुसपास भाँडा मस्काइवरी सबै सकेर अब यो माथि बढार कुढार गर्नु छ। अब चाहिँ म बेबीलाई सुताउँछु अनि सबै माथिको आज सनाक सुनुक पार्ने हो। अनि आजको मेरो भिडियो चाहिँ, आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।